सामाजिक सञ्जाललाई नियमन गर्न भन्दै सरकारले दर्ता गरेको विधेयकले नियमनभन्दा नियन्त्रण गर्ने नियत राखेको भन्दै सरकारवालाहरूले यसको विरोध गरेका छन्। सामाजिक सञ्जाल प्लेटफर्मलाई 1 करोडसम्म जरिवाना गर्न सकिने प्रावधान प्रस्ताव गरिएको सामाजिक सञ्जाल नियमन विधेयकले प्रयोगकर्ताको हकमा 5 वर्षसम्म कैद र 15 लाखसम्म जरिवाना गर्न सकिने प्रावधान राखिएको छ। विधेयकमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि कसैको मान प्रतिष्ठामा आँच पुग्ने वा होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने काम गर्न पाइने छैन भन्ने व्यवस्था गरिएको छ। कसैले post, share, like, repost, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गर्दा सजगता अपनाउनु पर्ने विषयसम्म ठिक हुन सक्छ, तर यी विषयलाई नियमन गर्न भन्दै कैद र जरिमानासम्मको विषयहरूमा मात्र विधेयक केन्द्रित भएको भन्दै सरकारवालाहरूले प्रश्न उठाएका छन्। प्रविधिको विकाससँगै सामाजिक सञ्जालहरूमा नयाँ नयाँ फिचरसहितको प्रयोग बढ्दै पनि गएको छ। कतिपय अवस्थामा त्यसबाट गलत गतिविधिहरू पनि भएको पाइन्छ। त्यस्ता गतिविधिहरूलाई हाम्रा अन्य कानुनले समेत कारबाहीको दायरामा ल्याउन सक्छन् र सामाजिक सञ्जाल नियमनका नाममा फौजदारी कानुन नै जस्तो कानुन ल्याउन लागि मिडियाका अध्येताको बुझाइ छ। सामाजिक सञ्जाल नियमनका नाममा संविधानले मौलिक हकमै व्यवस्था गरेको अभिव्यक्ति स्वतन्त्रताको हकलाई रोक लगाउने गरी अगाडि बढ्न खोजिएकोमा त्यस्ता प्रावधानमा पुनर्विचार नगरी नहुने विज्ञहरूको भनाइ छ।